मलाई कति पनि आयो भने त्यो पनि ठिक छैन, त्यो पनि ठिक छैन, त्यो पनि ठिक छैन, यो दुर्गा प्रसाई जसको मात्रै विरोध गर्छ भनेर पनि भने। आइरहेको छ कुरा, आइरहेको छ नि त। अब ठिक चाहिँ को छ त भनेर भन्छ है। हामीलाई हिजो 2046 सालमा प्रजातन्त्र चाहियो, प्रजातन्त्रले पुगेन र गणतन्त्र चाहियो, गणतन्त्रले पुगेन र अब अहिले हामीलाई के चाहियो? के चाहियो? के चाहिएको थियो र सिंहदरबारमा सर्वोच्च अदालतमा आगो लगाइयो र 75 जना बच्चा मराइयो, के चाहिएको थियो ल भन्नुहोस् त? र कुन डिजाइनमा सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाइयो? यसको उद्देश्य के हो? यो त केही न केही उद्देश्य बिना त यो भएको छैन यत्रो घटना। र जसले सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउन उक्सायो, आगो लगाउने डिजाइन गर्यो, जो जो सिंहदरबारमा गएर आफैले आगो झोसे जेल भत्काएर हिँडे, जेलका कैदीबन्दीहरू केही छन्, निर्दोष पनि भागेका छन्, दोषी मान्छे पनि भगाइयो। आज ती सबैलाई चुनाव चाहिएको छ, सबै नेता बनेर हिँडेका छन्। जसले सिंहदरबार र सर्वोच्च अदालतमा बन्द कोठामा बसेर डिजाइन गरेर सबै काम गरायो, उनीहरूलाई के अघि बढाएको छ? मैले 3 दिन अगाडि एउटा कान्तिपुरको सोमा, कान्तिपुरले कहिले बोलाउँदैन थियो, मलाई बोलायो अनि मलाई सिकाएन। मैले भने म त त्यत्रो पढेको मान्छे होइन, तर पत्रकारिता चाहिँ मैले तपाईँहरूलाई सिकाउनु पर्ने रहेछ भनेर भनेँ मैले। पत्रकारिता नबुझ्ने मान्छेहरूले पत्रकारिता गरेपछि आज यो स्थिति आयो। तपाईँले के बुझ्नुहोस् भने मैले त्यो दिन हाम्रो कान्तिपुरका चेयरम्यान कैलाश सिरोहिया, कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई नै अगाडि राखेर भनेको थिएँ। के भनेको थिएँ भने हामीले खोजेको पत्रकारिता त्यो होइन। एउटा बाल मन्दिर हुन्छ जहाँ अनाथ बच्चाहरू बस्छन्, त्यो बच्चाहरू बसेको ठाउँमा एउटा टेररिस्टको त धर्मै हो आतङ्क मचाउने, त्यहाँ ल्याएर तर त्यो पत्रकार समाचारको हेडलाइन, पत्रिकाको हेडलाइन बनाउन र आफ्नो पत्रिका बेच्नको लागि, पैसा कमाउनको लागि नि त्यो बम कतिखेर ब्लास्ट हुन्छ र ती बच्चाका आँखा उछिटिएर जान्छन्, हात उछिटिएर जान्छन्, आन्द्रा भुँडी उछिटिएर जान्छ भनेर ऊ बसिरहेको हुन्छ, पर्खेर बसेको हुन्छ समाचार बनाउनलाई। तर त्यही ठाउँमा त्यही पत्रकारले चाहिँ पुलिसलाई बोलाएर खबर गरेर यहाँ यसरी चाहिँ बम ब्लास्ट हुँदैछ, यो बच्चाहरूलाई जोगाउनुपर्छ भनेर चाहिँ नि भन्ने खालको होला समाचार बन्थ्यो होला। ब्लास्ट भएर आन्द्रा भुँडी छरिँदा आँखा निस्किएर हुँदा हात चुडिएर जाँदाखेरि ठुलो समाचार थियो होला, तर समाचार त सानो बन्थ्यो नि त। ठुलो समाचार बन्दा के भयो? धेर पत्रिका बिक्ने भयो, पैसा कमाइने भयो। समाचार सानो भन्दाखेरि पैसा नकमाइने भयो। त्यसले गर्दाखेरि हामीलाई सामाजिक उत्तरदायित्व बोकेको त्यो बच्चाहरू बचाउने पत्रकारिता चाहियो यो देशमा। मैले भनेको कुरो त्यो थियो र तपाईँहरूले गरिराख्नु भएको छ। र मैले अर्को कुरो के भनेको थिएँ भने कैलाश सिरोहिया दाइलाई अहिले पनि भन्छु, पर चन्द्रगिरीको समाचार डेट टु डेट आयो, तपाईँहरूलाई थाहा छ नि, हेडलाइनमा आयो, वन फाँडानी गर्यो, चन्द्र ढकालले जम्मै सक्यो भनेर। त्यसको 15 दिन पछाडि सेटलमेन्ट भयो। के सेटलमेन्ट भयो? त्यहाँबाट फेरि कान्तिपुरमै विज्ञापन आउन थाल्यो। अनि हामीले ठुला मिडिया जसले धेरै एल्गोरिदम प्रयोग गर्छ, सोसियल मिडिया प्रयोग गर्छ, पढेका, लेखेका, बुझेका एलिट वर्गका, यी भनेका एलिट वर्गका डिप स्टेटका मान्छे हुन्। नेपालमा पनि एउटा डिप स्टेट छ, ती डिप स्टेटका मान्छे हुन्। र तिनले के गर्छन् भन्दाखेरि सामाजिक उत्तरदायित्व बोकेको पत्रकारिता, अघि मैले भने नि, बाल मन्दिरमा जोगाउने पत्रकारिता जो जसरी चाहिएको थियो, आज हामीलाई देश जोगाउने, यो मुलुक जोगाउने, धर्म जोगाउने, संस्कृति जोगाउने पत्रकारिता चाहिएको छ। म तपाईँहरूसँग त्यो आश गर्छु। कुरा बुझ्नुभयो कि? अब हामी सबैजना मिलेर यो देश जोगाउन लागेनौँ भने अब देश पृथ्वी।
शाह बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेको दिनदेखि यता एकपल्ट जङ्गबहादुर राणाले त्यतिखेर भण्डारखाल पर्व गरेर चाहिँ देश जोगाएको थियो। आज त्योभन्दा डरलाग्दो स्थितिमा देश पुगेको छ। यदि यो पल्टको चुनाव भयो, यो चुनावको उद्देश्य जेनजीको माग के थियो? सिंहदरबारमा आगो लाग्यो, सर्वोच्चमा आगो लाग्यो, खोइ त भ्रष्टाचारलाई कारवाही भयो? कार्की आयोग कहाँ गयो? र कार्की आयोगलाई म एउटा चुनौती दिन्छु, कार्की आयोग पनि गोविन्द केसीकै मान्छे हो, त्यो उतैबाट चलेको मान्छे हो। र कार्की आयोगले ल ठिक छ, बच्चा मार्नलाई पुलिसलाई आदेश दिने रमेश लेखक र केपी ओली जति दोषी छन् नि, त्यो बन्द कोठाभित्र बसेर हो कि भन्नु त? भनेपछि दुईटैलाई कारवाही गर्नुपर्छ। पहिला मिस्टर खरेलले, आज पनि म देखाउँदैछु यो भिडियो, यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। यो आज मैले देखाउने भिडियो छ नि, आज मैले त फर्स्ट देखाएँ, सेकेन्ड देखाएँ, थर्ड देखाएँ, आज फोर्थ भिडियो देखाउँदैछु। यस पछाडि अझै काठमाडौँका मेयर सोभिता गौतम लगायतका अझै करतुतहरू सहितको अर्को पाँचौँ भिडियो पनि फेरि सार्वजनिक गर्छु, चुनाव हुनुभन्दा केही दिन अगाडि। यो पनि भनी गर्छु, आज पनि गर्दैछौँ हामीले। 2013मै र 14मै यो देशमा कसैले भन्दैन सबै डराउँछ मरिन्छ भनेर। ए बाबा, मृत्यु त मृत्यु थियो, मरण यार एकपल्ट मर्दै हो, एकपल्ट मर्ने हो, एकपल्ट मर्ने हो, कस्तो नामर्द भएर 2013-14मै यहाँ दलाई लामा जन्माउने, अब दलाई लामा जन्माउने दिन आयो। उता दलाई लामा मध्य प्रदेश हिमाचल प्रदेशमा मरेपछि फ्री टिबेटको लागि दलाई लामा जन्माउने प्लान 2026 भनेपछि कति वर्ष अगाडि? 12-13 वर्ष अगाडि। भनेपछि गोविन्द केसीलाई कहिले सुताएको थियो? 79 साल भनेपछि आज 82 3 साल, 79 र 82 13 वर्ष बाँकी भएन। 13 वर्ष अगाडिदेखिको प्लान हो यहाँ। किन गोविन्द केसीलाई सुताइयो, किन विवेकशील पार्टी बनाइयो? र विवेकशील पार्टी र गोविन्द केसीका वरिपरि घुम्ने मान्छे आज सिंहदरबारमा आगो लगाउने, सर्वोच्च अदालतमा आगो लगाउने, अनि सबै फन्डेड गरेर चुनावमा जाने र हुन गइने मात्रै चाहिएको छ चुनाव। आज नेपालका 90% जनतालाई चुनाव चाहिएको छैन, चुनाव चाहिएको छ भन्नुहोस् त। छ तपाईँहरू पत्रकार, साँच्चै पत्रकार गर्नु चाहिएको छ भन्नुहोस् त साथीहरू। हो, अनि चुनाव उनीहरूलाई मात्रै किन चाहियो भनेपछि विधिवत रूपमा तपाईँलाई म भन्दैछु, सत्ता कब्जा गर्ने हो यो। जस्तो तपाईँलाई एउटा कुरो थियो, इराक शान्त थियो, सद्दाम हुसेनलाई मारियो विभिन्न आरोप लगाएर। आज इराकका जनताले फेरि सद्दाम हुसेन खोज्दैछन्। लिबियामा त्यही हो, कर्नल गद्दाफीले, तपाईँलाई थाहा छ, एउटा पेटको बच्चादेखि च्यानसम्मको व्यवस्था गरेको थियो कर्नल गद्दाफीले, उसलाई मारियो, लिबियाकै जनता भ्याएर मारियो। आज त्यही लिबियाका जनताले नि कर्नल गद्दाफी खोज्दैछन्, पहिला गुमाउने अनि खोज्ने। हेर्नुहोस् युक्रेनको हालत हेर्नुहोस्, आज भेनेजुएलाको हालत हेर्नुहोस्। अब तपाईँहरू हेर्दै जानुहुन्छ नेपालको हालत के हुन्छ। म जतिको मान्छे नि एउटा आँट गरेर मैले परिवार, मेरो पनि परिवार छ नि, छोरा छोरी सबै छन् नि, मलाई मेरो श्रीमतीले भन्छ, पलाउनेले भन्छन् सबैले, तँलाई डर लाग्दैन? त डर त लाग्छ, तर कोही न कोहीले त यात्रा सुरु गर्नु पर्यो बाबा। कि डरमा घर बस्नु त्यो पनि होइन। ए बाबा यहाँ गोली हानेर मारिहाल्छ त, मारिहाल्छ भने देख्न पर्दैन नि, देख्न पर्छ त्यस्तो। सबै मैले कस्तो देखेँ भने नामर्द देखेँ क्या। यहाँ यी न्यु रोडका व्यापारीहरू यी छन्, यो असनका गल्लीमा बस्ने व्यापारी, काठमाडौँमा घरमा भाडा लाग्ने, ब्याङ्कको ब्याज 16% 18% थियो, आज 6%मा ल्याइदियो। एक दिन निस्कन भनेर भन्यो नि मुर्दा जस्तो कानमा तेल हालेर सुतेका छन्। हिजो 1 करोडको 16 लाख तिर्नु पर्थ्यो सालको पनि, आज 6 लाख तिर्दा हुन्छ, 10 लाख रुपियाँ जोगाइदिएको छ हाम्रो लडाइँले। र निस्किनेवाला छैन।
ए निस्कन मूर्ख हो, देश सिद्धिँदैछ, नेपाल सिद्धिँदैछ, युवा युवती सबै सिद्धिए भनेर मलाई अलि पढाएँ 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 पढाएँ, रातभरि पढाएँ, दक्षिणा हराएँ भने जस्तो भएको छ। र मैले र हामीले हाम्रो अभियानले फेरि यति सङ्घर्ष गरौँ। हामीसँग पुलिस हिरासतमा म त कति बसे बसेँ, हाम्रा साथीहरू 78 दिनसम्म बसे। अहिले अब सबैजना बिस्तारो बिस्तारो सबैजना जोडिँदै हुनुहुन्छ। र मलाई यो बिचमा के लाग्यो तपाईँलाई थाहा छ? अहिले प्रश्न गर्नुहुन्छ तपाईँले केपी ओलीलाई भेटेको हो? मैले भेटेको होइन, मलाई केपी ओलीसँग भेट्नै छैन। हो, केपी ओली हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्र स्वीकारेर आउँछन् भने केपी ओलीलाई पनि हामी भित्र्याउन तयार छौँ। वैदिक सनातन हिन्दू अधिराज्य स्वीकारेर आउँछन् भने आउनुहोस्, देश अप्ठ्यारोमा परेको छ। म नेत्र विक्रम चन्द दाईलाई पनि भन्छु, आउनुहोस् तपाईँ पनि। म धर्मकान्त बास्कोटालाई पनि भन्छु, चुनावमा गएका जो स्वतन्त्र उम्मेदवार छन् त्यो चुनाव सत्ता भन्छ। धर्मको हामीले रक्षा गर्यौँ भने हामीलाई पनि धर्मले रक्षा गर्छ। हामी धर्मको रक्षा गर्न लागौँ। धर्मको रक्षा गर्नको लागि, देशको रक्षा गर्नको लागि हेर्नुहोस्, हिजो इराकमा सद्दाम हुसैनलाई घुमाए, लिबियामा कर्नेल गद्दाफीलाई घुमायो, जसले त्यो बनायो, देश बनायो। हिजो पृथ्वीनारायण शाहले आर्जेको मुलुक पनि राजा ज्ञानेन्द्रलाई हामी बिनै जनताले हामी सबै लागेर लगाइदियौँ नि। भोलि आउँदै हुनुहुन्छ, स्वागत गर्दछौँ, स्वागत गर्दछौँ। आउनुहोस् राजा, हाम्रो गल्ती भयो भनेर आउनुहोस्। म केपी ओलीलाई पनि भन्छु, शेरबहादुर देउवालाई पनि भन्छु, प्रचण्डलाई पनि भन्छु, सबै राष्ट्रवादीहरू एक ठाउँमा आउँ। देश अप्ठ्यारोमा परेको छ। मैले भने विप्लव दाईहरूलाई पनि भन्छु, तपाईँहरूलाई राजा चाहिँदैन भने राजा बोक्नेले राजा बोकौँ, देश बोक्नेले देश बोकौँ, धर्म बोक्नेले धर्म बोकौँ, पहिला देश।